मेरो माइली दिदी, ठुल दिदी, मेरो दाई भाउजूले, ठुल दाई ठुल भाउजूले उहाँले विश्वास गर्नुभयो। अनि मेरो छोरी निको भएको हेरेर, मेरो छोरीको जीवन, उहाँको प्राण बचेको हेरेर अनि मेरो जीवन हेरेर मेरो साइली दिदी पनि मसँगै आउनुभयो। आमेन। मसँगै आउनुभयो। उहाँले तिमी त्यस्तो चर्चमा गएर कति राम्रो भएछ नानी, म पनि जान्छु भने उहाँलाई मैले सु-समाचार लगातार सुनाइराखेँ। जति मैले चर्चमा सिकेर, जति मैले गुरुबाहरूबाट वचन सुनेर जान्थेँ, त्यो वचन मैले मनमा राखेर जान्थेँ। मलाई पढ्न लेख्न आउँदैन थियो, मनमा राखेर जान्थेँ। अनि त्यही कुरा मैले मेरो दिदीलाई सुनाउँथेँ। अनि मेरो दिदी पनि म पनि जान्छु नानी, शनिबार त जाँदैन अहिले, म शुक्रबार शुक्रबार तिमीसँग जान्छु भन्नुभयो। ठिक छ भनेर मैले उहाँलाई लिएर आएँ। शुक्रबार शुक्रबार उहाँ चर्चमा आउनु थाल्नुभयो। गर्दा गर्दै शनिबार पनि आउनु थाल्नुभयो। उहाँले पनि विश्वास गर्नुभयो, ग्रहण गर्नुभयो। तर उहाँलाई पनि धेरै गाह्रो भएको थियो त्यो बेलामा, धेरै गाह्रो भएको थियो। श्रीमानले दुःख दिने, छोराछोरीले नमान्ने, त्यस्तो दुःख गर्ने भएको थियो। तैपनि उहाँले पनि छोड्नु भएन परमेश्वरलाई, परमेश्वरलाई छोड्नु भएन। आज उहाँको छोराहरू मैले दिदीले सम्झाएर उनीहरूलाई कति परमेश्वरको वचनद्वारा उनीहरूलाई सिकाउँदै हुर्काउँदै गर्दाखेरि उनीहरू कति नराम्रो बाटोमा गयो, कति उनीहरूले नराम्रो काम गर्यो। पछि आएर चाहिँ उनीहरूले बल्ल बल्ल गरेर उनीहरूले विश्वास गर्यो। आज उनीहरू परमेश्वरको सेवकाई गरिराखेको छ, ठुलो छोराले पनि सानो छोराले पनि दिदीको।